यो लेखमा हामी नेपालको सरकारको अस्थिरताबारे विस्तृत रूपमा चर्चा गर्नेछौं। नेपाल, जसलाई राजनीतिक अस्थिरताको विश्व च्याम्पियन पनि भनिन्छ, 2008 देखि गणतन्त्र भएपछि 14वटा सरकार परिवर्तन भएका छन्, जसले आर्थिक विकास, सेवा प्रवाह र विदेश नीतिलाई प्रभावित गरेको छ। यो व्याख्या इतिहास, कारणहरू, प्रभाव, वर्तमान अवस्था, चुनौतीहरू र सम्भावित समाधानहरूलाई समेट्छ। डाटा र तथ्यहरू 2025 अगस्त 27 सम्मका नवीनतम स्रोतहरूमा आधारित छन्, जसले नेपालको राजनीतिक अस्थिरताको मानवीय, आर्थिक र भूराजनीतिक प्रभावलाई उजागर गर्छ। 1. परिचय। नेपालको राजनीतिक अस्थिरताको अवलोकन। नेपालको राजनीतिक अस्थिरता 2007 को प्रजातन्त्र स्थापनादेखि नै देखिएको छ, तर 2008 को गणतन्त्रपछि यो तीव्र भएको छ। 2024मा मात्र तीनवटा सरकार परिवर्तन भए, जसले नेपाललाई अस्थिरताको विश्व च्याम्पियन बनाएको छ। यो अस्थिरताले गरिबी, बेरोजगारी र विकासमा बाधा पुर्याएको छ, जसको जीडीपी वृद्धि दर औसतमा 4% मात्र छ। मुख्य कारणहरूमा राजनीतिक गठबन्धनको अस्थिरता, भ्रष्टाचार, विदेशी हस्तक्षेप र सामाजिक आर्थिक असमानता छन्। 2. इतिहास। नेपालको राजनीतिक अस्थिरताको विकास। नेपालको राजनीतिक इतिहास अस्थिरताको कथा हो। पञ्चय राजतन्त्रकाल 2007 देखि 2008 सम्म। 2007 को प्रजातन्त्रपछि राजा त्रिभुवनले प्रजातन्त्र स्थापना गरे, तर 2017मा राजा महेन्द्रले पञ्चायत व्यवस्था लागू गरे, जसले 30 वर्षसम्म एकदलीय शासन चलायो। प्रजातन्त्र पुनर्स्थापना 1990। जनआन्दोलनले बहुदलीय व्यवस्था ल्यायो, तर 1990 देखि 2006 सम्म 13वटा सरकार परिवर्तन भए, जसमा नेपाली कंग्रेस र नेकपा एमालेको प्रतिस्पर्धा थियो। माओवादी विद्रोह 2096 देखि 2006 सम्म। माओवादीले 10 वर्षको गृहयुद्ध निम्ताए, जसमा 17,000 मारिए। 2006 को शान्ति सम्झौताले राजतन्त्र अन्त्य गरे, तर राजनीतिक संक्रमणले अस्थिरता बढायो। गणतन्त्रपछि 2008 देखि 2025 सम्म। संविधान सभाले 2015मा संविधान बनायो, तर 2024 सम्म 14वटा सरकार परिवर्तन भए। 2022को निर्वाचनपछि गठबन्धन सरकारहरू टुटफुट भए, जस्तै 2024मा पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेर केपी ओलीको नेकपा एमाले र नेपाली कंग्रेसको गठबन्धन बनेको छ। 3. अस्थिरताका प्रमुख कारणहरू। नेपालको सरकार अस्थिर हुनुका बहुआयामी कारणहरू छन्, जसलाई 6 आयाममा विभाजन गर्न सकिन्छ। राजनीतिक गठबन्धनको अस्थिरता। नेपालमा बहुमत सरकार बन्न गाह्रो छ, जसले गठबन्धन आवश्यक बनाउँछ, तर व्यक्तिगत महत्वाकांक्षा र पार्टी फुटले गठबन्धन टुट्छ। उदाहरण, 2024मा कम्युनिस्ट पार्टीहरूको फुटले सरकार ढल्यो। भ्रष्टाचार र शक्ति दुरुपयोग। राजनीतिज्ञहरूको भ्रष्टाचार, जस्तै 2024को सहकारी घोटालाले सरकार अस्थिर बनाउँछ। भ्रष्टाचारले जनताको विश्वास घटाउँछ र विरोध प्रदर्शन निम्त्याउँछ। विदेशी हस्तक्षेप। भारत, चीन र अमेरिकाको प्रभावले नेपालको राजनीतिलाई प्रभावित गर्छ। उदाहरण, भारतसँगको सम्बन्धले सरकार परिवर्तन निम्त्याउँछ, जबकि चीनको बीआरआईले पार्टी फुटाउँछ। कम्युनिस्ट पार्टीहरूको वृद्धि। नेपालमा कम्युनिस्ट पार्टीहरूको फुट, एमाले, माओवादी, एकीकृत समाजवादीले अस्थिरता निम्त्याउँछ। आर्थिक सामाजिक असमानता। गरिबी, बेरोजगारी र शिक्षा कमीले राजनैतिक अस्थिरता बढाउँछ। कानूनको शासनको कमी। संविधान कार्यान्वयन कमजोर, पार्टीहरूमा आन्तरिक द्वन्द्व र निर्वाचन प्रणालीले अस्थिर सरकार बनाउँछ। तालिका। अस्थिरताका प्रमुख कारणहरू। कारण, विवरण, उदाहरण, जस्तै गठबन्धन अस्थिरता, महत्वाकांक्षा र फुट, उदाहरण 2024 सरकार परिवर्तन, भ्रष्टाचार, शक्ति दुरुपयोग, उदाहरण सहकारी घोटाला, विदेशी हस्तक्षेप, भारत चीन प्रभाव, उदाहरण बीआरआई विवाद, पार्टी फुट, कम्युनिस्ट पार्टीहरूको वृद्धि, उदाहरण एमाले माओवादी फुट, आर्थिक सामाजिक असमानता, गरिबी बेरोजगारी, उदाहरण 20% गरिबी दर, कानूनको कमी, संविधान कार्यान्वयन कमजोर, आन्तरिक द्वन्द्व, उदाहरण आन्तरिक द्वन्द्व। अस्थिरताका प्रभावहरू। आर्थिक। सरकार परिवर्तनले नीति स्थिरता नहुँदा लगानी घट्छ, जीडीपी वृद्धि सुस्त 4% हुन्छ र गरिबी बढ्छ।
सामाजिक, जनताको विश्वास घट्छ, प्रदर्शन बढ्छ, जस्तै 2024 सहकारी प्रदर्शन। राजनीतिक, भूराजनीतिक प्रभाव बढ्छ, भारतसँगको सम्बन्ध तनावपूर्ण हुन्छ। वैश्विक, नेपालको छवि कमजोर हुन्छ, सहायता घट्छ। 6. वर्तमान अवस्था 2025 सम्म। 2025मा नेपालको राजनीति अझै अस्थिर छ। 2024 जुलाईमा कम्युनिस्ट गठबन्धन ढलेपछि केपी ओलीको नेकपा एमाले र नेपाली कंग्रेसको गठबन्धन बनेको छ। भ्रष्टाचार र विदेशी प्रभाव कायम छ, तर 2022को निर्वाचनपछि केही स्थिरता अपेक्षा थियो। विशेषज्ञहरूले यो अस्थिरता दशकौंसम्म रहने भविष्यवाणी गरेका छन्। 7. समाधानका सुझावहरू र भविष्य। संस्थागत सुधार, पार्टीहरूमा आन्तरिक लोकतन्त्र, निर्वाचन सुधार र कानूनको शासन। आर्थिक विकास, गरिबी न्यूनीकरणले राजनीतिक स्थिरता ल्याउँछ। विदेश नीति, भारत र चीनसँग सन्तुलित सम्बन्ध। भविष्यमा यदि पार्टीहरूले राष्ट्रिय हितलाई प्राथमिकता दिए भने अस्थिरता घट्न सक्छ, तर वर्तमान ट्रेन्डले यो चुनौतीपूर्ण छ। निष्कर्ष, नेपालको अस्थिरताको सन्देश। नेपालको सरकार अस्थिर हुनु राजनीतिक महत्वाकांक्षा, भ्रष्टाचार, विदेशी प्रभाव र सामाजिक असमानताको परिणाम हो। यो अस्थिरताले विकासमा बाधा पुर्याएको छ, तर सुधार र जनताको दबावले स्थिरता ल्याउन सक्छ। थप जानकारीका लागि स्रोतहरू हेर्नुहोस्। धन्यवाद।